उखुको जुस पिउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन् त भन्ने बारेमा रहेर चाहिँ आज मैले छोटो टिप्स लिएर आएको छु यहाँहरू समक्ष। सो कार्यक्रमको अन्तिमसम्म चाहिँ यहाँले सुनेर अर्थात् हेरेर साथ दिन सक्नुहुनेछ। र सबैभन्दा सुरुवातमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ अहिले गर्मीका बेला हामी प्रायःजसो उखुको रस पिउने गर्दछौँ। यसले चाहिँ आँतलाई एकदमै शीतल पनि बनाउँदछ र यसका चाहिँ कैयौँ फाइदाहरू पनि रहेका छन्। गर्भवती महिलाका लागि यो एकदमै उत्कृष्ट पेय पदार्थ पनि हो। यति मात्रै नभई यो डिहाइड्रेसनबाट बचाउन पनि रामबाण सिद्ध पनि भएको छ। एनिमिया अनि क्यान्सर लगायतका रोगमा पनि यो उखुको रस चाहिँ एकदमै लाभदायक हुन्छ। तर यसको अर्थ उखुको रस हर समय फाइदाजनक हुन्छ भन्ने पनि होइन र उखुको रस कहाँ पाइन्छ भन्ने कुरामा पनि लाभ र हानि चाहिँ तय हुने गर्दछ। र सबैभन्दा सुरुवातमा चाहिँ के कुरालाई यहाँले ध्यान दिनुहोस् भने यदि तपाईँ उखुको रस पिउन लाग्नु भएको छ भने सबैभन्दा पहिला चाहिँ तपाईँले फोहोर पसल छ कि छैन भन्ने कुरालाई चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। तपाईँ उखुको रसको शौकिन हुनुहुन्छ भने पाएसम्म पिउनुहुन्छ, तर फलफुल पसल र रस पेल्ने मेसिन कतिको सफा छ भन्ने कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। पसलमा झिँगा भन्किरहेको हुनसक्छ, त्यस्तो स्थानमा सकेसम्म चाहिँ जुस नपिउनुहोस्। त्यसै गरी रहेको छ अर्को नम्बरमा, सम्भव छ भने पेलेको उखु कतिको स्वास्थ्य छ भन्नेमा पनि ध्यान दिनुहोस्। सडेको उखुले स्वास्थ्यमा फाइदाको साटो हानि पनि गर्न सक्छ र यस्तो उखुले पेटको समस्या पनि पैदा गर्न सक्दछ। किरा लागेको उखुको जुस परेको छ भने चाहिँ बान्ता जस्ता समस्या पनि निम्तन सक्दछ। त्यसैले खराब उखु छ भने तपाईँले उखुको जुस नपिउनुहोस्। त्यसै गरी फ्रिज गरेको जुस छ भने पनि तपाईँले नखानुहोस्। उखुको रस ताजा पिउने हो भने मात्र फाइदा हुन्छ। यदि फ्रिजमा राखेको जुस छ भने चाहिँ हानि पनि हुन सक्दछ। बासी जुसमा झिँगा पनि बसेको हुन सक्छ, किरा लागेको हुन सक्छ। यसले चाहिँ पसलबाट उखुको जुस खानु छ भने तत्काल पेलेको ताजा जुस मात्र पिउनुहोस्। त्यसै गरी रहेको छ उखुको रसमा अन्य जुस मिसाइएको छ छैन भनेर पनि याद गर्नुहोस्। र उखुको जुसमा चाहिँ उखुको रसमा कुनै फल या तरकारी मिसाइएको हुनुहुन्न। कैयौँ पसलमा जुसका साथ चाहिँ पानी पनि मिसाइएको हुन्छ। यद्यपि पानी मिलाउनु त्यति हानिकारक होइन, तर स्वादमा चाहिँ अलिकति भिन्नता पनि आउन सक्दछ। त्यसै गरी उखुको रस स्वादिलो हुन्छ, पिउने हो भने जति पनि पिउन सकिन्छ नि त, र झट्ट हेर्दाखेरि चाहिँ यसबाट कुनै नोक्सानी पनि हुँदैन, तर धेरै पिउनु चाहिँ गलत पनि हो। विशेषज्ञको अनुसार एक दिनमा 2 गिलास भन्दा बढी उखुको रस पिउनुहुन्न। यदि जन्डिस छ भने मात्र बढाउन सकिन्छ र धेरै उखुको रसले नोक्सानी पनि पुर्याउन सक्छ। त्यसैगरी सडकमा राखिएको मेसिनमा पेलेको रस पिउँदा सङ्क्रमण हुने खतरा पनि हुन्छ, किनभने त्यो फोहोर हुन्छ र धुलो माटो युक्त हुन्छ। यस्तो जुस पिउँदा पेटमा समस्या पनि हुन सक्दछ। र अन्तिम नम्बरमा रहेको छ उखुको रस पेल्ने मेसिन चलाउन प्रायःजसो विशेष किसिमको तेल पनि प्रयोग हुन्छ। यदि यस्तो तेल पेटमा गयो भने चाहिँ त्यसको नराम्रो असर पनि पर्न सक्दछ र मेसिनमा तेल प्रयोग कम गरेको स्थानमा बनाइएको रस मात्र पिउने गर्नुहोस्। सो उखुको रस पिउँदाखेरि चाहिँ ध्यान दिनुपर्ने केही पोइन्टहरू मैले तपाईँ समक्ष प्रस्तुत गरिसकेको छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला। साथमा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।